ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयामुदीरये।
ततो जयामुदीरये।
हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको श्रीमद् भागवतमको सत्रमा हामी स्वागत गर्न चाहन्छौँ। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 18 श्लोक सङ्ख्या 16 देखि 19 सम्म हामी परिचर्चा गर्ने प्रयास गर्छौँ। 16, 17, 18 मा तात्पर्य नभएकोले गर्दा हामी 19 सम्म चर्चा गर्छौँ। श्लोक चाहिँ उच्चारण हामी श्लोक सङ्ख्या 19 मात्र गर्छौँ, त्यसपछि अरू गरौँ। तयोस्पृधोस्तिग्मगदाहताङ्गयो छताश्रवघ्राण बिभृतमनवो विचित्रमार्गां सरतोर्जिगस्यया व्याभादिलायाम् इव सुस्मिनोर्मृधा।
तयोस्पृधोस्तिग्मगदाहताङ्गयो
तयोस्पृधोस्तिग्मगताहताङ्गयो
शताशवघ्राणविवृद्धमन्युः
छताश्रवघ्राण बिभृतमन्यो
विचित्रमार्गां सरतो जिगीषया
विचित्रमार्गां सरतो जिगीषया
व्यभादिलायामिव सुस्मिनोर्मृध।
व्यवादिलायामिव सुस्मिनोर्मृधा। तयोर्विचिस्पृधोस्तिग्मगदाहताङ्गयो छताश्रवघ्राण बिभृतमन्यो विचित्रमार्गं सरतो जिगीषया व्यवादिलायामिव सुस्मिनोर्मृधा। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरण अरविन्द भक्ति वेदान्त स्वामी श्री प्रभुपादजीद्वारा श्री प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ। तयो ती स्पृधो दुई प्रतिद्वन्द्वी तिग्म तीक्ष्ण गदा गदाहरूद्वारा आहत घायल अङ्गयो उनीहरूको शरीर छत आस्त्रव घाउहरूद्वारा रक्त सञ्चित घ्राण गन्ध विवृद्ध बढ्यो मन्यवो क्रोध विचित्र नाना किसिमका मार्गान युक्तिहरू चरतो प्रदर्शित गर्दै जिगीषया विजय प्राप्त गर्ने इच्छाले व्यवहार जस्तै देखिन्थ्यो। इलायाम गाई अथवा पृथ्वीका लागि इव तुल्य सुस्मिनो दुई साँढेहरूको मृध जुधाए। हामी अघिल्ला श्लोकहरू पनि उच्चारण गरेर तात्पर्य सँगसँगै अनुवाद र तात्पर्य सँगसँगै पढौँ।
पुनर्गदां स्वाम आदया भ्रामयन्तम् अभीक्ष्णश अभ्यधावदधरी क्रुद्ध संरम्भादष्टदक्षदम्। ततश्च गदया रातिं दक्षिणस्यां भुवि प्रभु आजग्ने सतु तां सौम्य गदाया कोपितो अहनात्। एवं गदाभ्यां गुर्विभ्यां हर्यक्षो हरिरेव च जिगीषया सुसंरब्धाौ अन्योन्यम् अभिजघ्नतु। सुरुबाट हैन अनुवाद यस प्रकार छ। तब श्री भगवानले आफ्नो क्रोध प्रदर्शित गर्दै त्यस राक्षसलाई झम्टनुभयो जसले क्रोधवश आफ्नो ओठ टोकिरहेको थियो र बारम्बार आफ्नो गदा घुमाइरहेको थियो। तब भगवानले आफ्नो गदा शत्रुको दाहिने भ्रिकुटीमा हान्नुभयो, तर हे भद्र विदुर, युद्धमा कुशल भएका कारण त्यस असुरले आफ्नो गदाको चालद्वारा आफ्नो रक्षा गर्यो। यस प्रकार असुर हिरण्याक्ष तथा भगवान हरिले विजयको आशा राख्दै क्रोधपूर्वक आआफ्ना विशाल गदाहरूले एक अर्कालाई हान्न थाले। दुवै योद्धाहरू बीच भीषण प्रतिस्पर्धा चलिरह्यो। दुवैका शरीरमा एक अर्काको तीक्ष्ण गदा प्रहारहरूबाट चोट लागेको थियो र आआफ्ना शरीरबाट चुइएका रगतका गन्धले ती दुवै झन्झन क्रुद्ध हुँदै गएका थिए। विजयको उत्कण्ठा राख्दै ती दुवैले किसिम किसिमका चाल चलिरहेका थिए र उनीहरू बीचको भिडन्त एउटी गाईका लागि दुई बलवान साँढेहरूको बीच भएको झडप जस्तै थियो। तात्पर्य, यहाँ पृथ्वीलाई इला भनेर सम्बोधन गरिएको छ। यी पृथ्वी इलावती वर्ष भनेर पनि प्रख्यात थिइन्, तर जहिलेदेखि महाराज परीक्षितले पृथ्वीको शासन गर्न थाल्नुभयो तहिलेदेखि यिनलाई भारतवर्ष भनेर बोलाइन थालियो। वास्तवमा भारतवर्ष पुरा पृथ्वी लोककै नाम हो, तर कालान्तरमा भारतवर्ष केवल भारत भनेर चिनिन थाल्यो। जसरी हालसालै भारत पाकिस्तान अनि हिन्दुस्तानमा विभाजित भएको छ, त्यसै गरी पृथ्वी पनि पहिले इलावती वर्ष भनेर कहलाइन्थ्यो, तर कालक्रममा यिनी अनेकौं राष्ट्रहरूका सीमाहरूद्वारा विभाजित भइन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई पुनः पनि श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु। आजको प्रवचनलाई प्रारम्भ गर्नु अघि श्री श्री राधा मदन गोपाल, श्री श्री निताई गौर सुन्दर, श्री श्री जगन्नाथ बलदेव सुभद्रा माई, श्री श्री लक्ष्मी नरसिंहदेव भगवान, श्री शालिग्राम भगवान, वृंदा देवी तुलसी महारानी, श्री गुरु परम्परा, श्री प्रभुपाद, श्री गुरु महाराज र यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूको आज्ञा, अनुमति, आशीर्वादको याचना गर्दै आजको प्रवचन हामी प्रारम्भ गर्ने प्रयास गर्छौँ। त आजको प्रसङ्ग पनि अत्यन्तै राम्रो रहेको छ। यहाँ हामी देख्दैछौँ कि हिरण्याक्ष र भगवान हरिको के हुँदैछ, युद्ध हुँदैछ।
हामीहरूलाई मनमा कुनै कुनै बेला आउन सक्छ कि भागवतममा गाली गलौज भइरहेछ, हैन? यहाँ घरि भगवानले गाली गर्नुहुन्छ, घरि हिरण्याक्षले गाली गर्नुहुन्छ, हैन? भागवतममा गाली गलौज भइरहेछ, मारपिट भइरहेछ। त के यो वास्तविकमा भागवत हो त? भागवत भनेको हामीले बुझेको के हो? कृष्ण कथा हो, भगवानको वृन्दावनको लीलाहरू हो, हो कि हैन? हामीले बुझेको त्यो हो। तर यहाँ हामी यस्तो यहाँ वर्णनहरू देखिरहेका छौँ, हामी आत्तिनु पर्दैन। यो खास गरी भागवत नै हो। हामी यो कृष्ण कथा यो भागवतमा हामी पढ्यो भने अहिले वर्णन आउँछ कि यहाँ भागवतमा 10वटा विषयहरू छन्, विषयवस्तुहरू। विषयवस्तुहरू 10वटा। भगवद्गीतामा कतिवटा छन्? 5वटा। भगवद्गीताको विषयवस्तु कतिवटा? 5वटा। र भागवत पुराणको कतिवटा? 10वटा। भगवद्गीताको के के हुन्? जीव, जगत, जगदीश, काल, कर्म। के के? जीव, जगत, जगदीश, काल र कर्म। यी 5वटा विषयवस्तु हुन् भगवद्गीताका। त यी 5वटा विषयलाई समेट्ने गरी भगवद्गीता, यदि हामी भगवद्गीता पढ्यौँ भने यो 5वटा विषयलाई समेट्छन्। के के? कि म को हुँ? के म को हुँ? म को हुँ? म जीव हुँ। एउटा प्रश्न। दोस्रो, म कहाँ हुँ? कहाँ छु? जगतमा छु, प्रकृति। र म कसको हुँ? ममैवांश जीवलोके जीवभूत सनातन, हामी भगवानका हौँ, ईश्वर, जगदीश। अनि जीव, जगत, जगदीश, काल। हामी यहाँ कहिलेदेखि छौँ? अनन्तकालदेखि छौँ। अनि त्यसपछि हामी यहाँ के गर्दैछौँ? कर्म गर्दैछौँ। यो 5वटा मुख्य प्रश्नको उत्तर छ भगवद्गीतामा। त्यसै गरी भागवत पुराणमा के छ? 10वटा विषयवस्तु छ। के के? अत्र सर्ग विसर्गश्च स्थान पोषणमुत्तय मन्वन्तरा ईशानुकथा निरोधो मुक्तिर आश्रय। यसको 10वटा विषयवस्तु के के छ? कि सर्ग, पहिलो सर्ग, त्यसपछि विसर्ग, त्यसपछि स्थान, त्यसपछि पोषण, त्यसपछि उति, त्यसपछि मन्वन्तरा, त्यसपछि ईशानुकथा, त्यसपछि निरोधो, त्यसपछि मुक्ति, त्यसपछि आश्रय। यो सर्ग भनेको के हो? सर्ग भनेको भगवानले जब यो सृष्टि हुँदा जुन भगवानको सृष्टि छ, भगवानको सृष्टि के के? जस्तै यो पञ्चमहाभूत, त्यसपछि हाम्रो इन्द्रियहरू, हाम्रो इन्द्रियका वस्तुहरू, यी सबै केमा आउँछन्? सर्गमा आउँछ। जुन भगवानद्वारा पहिलो सृष्टि जुन गरियो त्यसलाई के भनिन्छ? सर्ग। र यो सृष्टि गरिसकेपछि जब ब्रह्माजीले दोस्रो सृष्टि जुन गर्नुभयो, यो चल अचल वस्तुहरू बनाउनु भयो, त्यो चाहिँ के हो? विसर्ग। सर्ग, विसर्ग, स्थान। स्थान भनेको प्लानेटरी सिस्टम, 14 लोक, त्यसको बारेमा छ। त्यसपछि स्थानम पोषणम, र भगवानले यसको पोषण कसरी गर्नुहुन्छ, मेन्टेनेन्स कसरी गर्नुहुन्छ, जसरी सृष्टि हुन्छ, प्रलय हुन्छ र यसको पोषण भगवानले कसरी गर्नुहुन्छ भन्ने कुरा चर्चा पनि छ त्यहाँ भागवतममा। अनि पाँचौँ उति। उति भनेको त्यो प्रेरणा, यो जुन सृष्टि गर्ने प्रेरणा र शक्ति कहाँबाट आयो, कसले दिनुभयो, उतिको बारेमा छ। त्यसपछि मन्वन्तरा, त ब्रह्माजीको दिनमा कतिवटा मन्वन्तरा हुन्छ? 14वटा मन्वन्तरा। जसरी हाम्रो नेपालमा अथवा 5-5 वर्षमा इलेक्सन हुन्छ, पोस्ट चेन्ज हुन्छ, त्यसरी नै ब्रह्माजीको एक दिनमा कतिवटा इलेक्सन हुन्छ? 14वटा। र 14पल्ट के हुन्छ? इन्द्रको पोस्ट पनि चेन्ज हुन्छ। इन्द्रको पोस्टमा अहिले को छ? पुरन्दर। अहिलेको इन्द्रको नाम के हो? पुरन्दर। त यो पोस्ट चेन्ज हुन्छ। अब अर्को मन्वन्तराको इन्द्र को बन्नुहुन्छ? बलि महाराज। त्यो पोस्ट अर्को इलेक्सनमा फेरि पोस्ट चेन्ज हुन्छ। के अरे पोस्ट त्यही हुन्छ, पोस्टको मान्छे चेन्ज हुन्छ। जसरी अहिले प्रधानमन्त्री कोही छ, फेरि 5 वर्षपछि अर्को कोही होला, होइन, इत्यादि। त्यसरी नै यो ब्रह्माजीको एक दिनमा कतिपल्ट इलेक्सन हुन्छ? 14 पल्ट। त यो मन्वन्तरा भनिन्छ त्यसलाई। त 14 मन्वन्तरा छ। त 14 मन्वन्तरामा सबै देवी देवताहरू चेन्ज हुन्छन्। इन्द्र, चन्द्र इत्यादि सबै के हुन्छ? चेन्ज हुन्छ। पोस्ट खाली हुन्छ, अर्को आउँछ योग्य व्यक्तिहरू। त्यो मन्वन्तराको बारेमा छ। यो त एक मन्वन्तरा भनेको कति हो?
एक मन्वन्तरा भनेको जस्तै कलियुगको आयु कति हो? कति हो? 4,32,000। द्वापरको त्यसको डबल, अनि त्रेताको त्यसको ट्रिपल, सतयुगको त्यसको 4 गुणा। टोटल गऱ्यो भने 10 गुणा हुन्छ, लगभग 43 लाख हुन्छ। त यो एउटा चतुर्युग भयो अथवा महायुग, दिव्य युग भयो। यस्तो 71वटा दिव्य युग बितेपछि बल्ल एक मन्वन्तरा हुन्छ। त हामी अहिले कति मन्वन्तरामा छौँ? सातौँ मन्वन्तरामा। त हामी साह्रै भाग्यमानी छौँ कि श्री चैतन्य महाप्रभु ब्रह्माजीको एक दिनमा एकपल्ट मात्र आउनुहुन्छ। भगवान श्री कृष्ण र श्री चैतन्य महाप्रभु ब्रह्माजीको एक दिनमा एकपल्ट मात्रै आउनुहुन्छ र यही मन्वन्तरामा आउनुहुन्छ, सातौँ मन्वन्तरामा। र सातौँ मन्वन्तराको कुन दिव्य युगमा आउनुहुन्छ? 28औँ दिव्य युगमा। 71वटा छ नि, त्यो 71वटामा जुन 28औँ, 1 2 3 काउन्टिङ गर्दै जाँदा जब 28औँ आउँछ त त्यतिखेर भगवान श्री कृष्ण र श्री चैतन्य महाप्रभु आउनुहुन्छ। र हामी त्यही मनमा, त्यही दिव्य युगमा छौँ, त्यही कलियुगमा छौँ। कति भाग्यमानी छ, र पनि हामीलाई रुचि छैन, चासो छैन, होइन? त हामी अरू अरू ठाउँमा भुलिरहेछौँ, हाम्रो लक्ष्यबाट के भइरहेछौँ? च्युत भइरहेछौँ, हामी भड्किरहेछौँ। यहाँ अनुवादमा भनिएको छ कि दुईजना, के अरे पहिला यो कम्प्लिट गरौँ। त यसमा के छ? मन्वन्तरा होइन? मन्वन्तरा पछि कुन छ? ईशानु कथा। ईशानु कथा भनेको भगवानको कथा। त अहिले जुन हामी यो हिरण्याक्ष र भगवान वराहदेवको जुन सुनिरहेको छौँ के हो? भगवानको कथा हो। यो कथा यसलाई हामी अन्यथा लिनु हुँदैन। यसमा मार झगडा, भगवद् गीता पनि कसरी आयो? युद्ध भएर आयो नि, युद्धमा आयो नि। युद्धमा बिना गाली गलोजको त चल्दैन, युद्ध कसरी हुन्छ? त त्यो यो जुन उतिको कुरा हामी गऱ्यौँ, प्रेरणा, यो युद्ध गर्ने प्रेरणा, अनि यो भगवद् गीता बोल्ने अथवा भागवत बोल्ने, भागवतको भगवानका भक्तहरूको जुन यो कथा श्रवण गर्ने, त्यो कहाँबाट आउँछ? उतिबाट आउँछ यो प्रेरणा। त यो अहिले हामी के गरिरहेछौँ? ईशानु कथा, भगवानका कथा श्रवण गरिरहेछौँ। त्यसपछि के छ? निरोध। निरोधको हामी यो भक्ति गर्दै गर्दा हामी निरोधको के थियो भने कि भगवानले यो सृष्टिलाई कसरी, अब जब सृष्टि भयो, सृष्टि भइसकेपछि त्यसलाई जसरी एउटा माकुराले के गर्छ, पहिला सृष्टि गर्छ हैन, जाल बनाउँछ, र जब आफ्नो खाने आहार पाइसकेपछि फेरि के गर्छ, त्यसलाई भित्र लिन्छ, त्यो जालो जुन हुन्छ नि त्यो फेरि भित्र वाइन्ड अप गर्छ। त्यसरी नै भगवानले यो जीवहरूलाई एउटा मौका दिनको लागि के गर्नुहुन्छ? सृष्टि। हामी बद्ध जीवहरूलाई एउटा मौका दिन, भगवानको धाम जानको लागि, भगवानको भक्ति गर्नको लागि, भगवानतिर उन्मुख हुनको लागि एउटा मौका दिनुहुन्छ। र मौका दिएपछि यो सृष्टि हुन्छ। र सृष्टि भइसकेपछि अब जसले यो मौकामा चौका हान्यो त्यो गयो, यहाँबाट निस्क्यो, भगवानको धाम गयो। जो बोल्ड भयो त्यो फेरि अब भगवानले सृष्टि समेट्नुहुन्छ, फेरि अर्कोपल्ट जब सृष्टि गर्नुहुन्छ फेरि त्यतिखेर आउँछ। हामी पनि यसरी करोडौँ करोडौँ जन्मदेखि घुमिरहेछौँ, भ्रमण गरिरहेछौँ। किन? हामीले जीवनको उद्देश्य थाहा पाएनौँ। के भगवान्ले यत्रो सृष्टि, यत्रो मेहनत गरिरहनुहुन्छ के को लागि? हामीलाई यहाँबाट निकाल्नको लागि। र हामीलाई मतलब छैन, होइन? हामी आफ्नो पालामा छौँ, होइन? त्यही भएर यो बुझ्ने प्रयास गर्नुपर्छ। यी सानो कथा, त्यसमा निरोध, त्यसपछि मुक्ति। यहाँबाट मुक्त कसरी हुने? यहाँबाट मुक्ति कसरी? भगवानको जुन 5 प्रकारको मुक्ति छ त्यसमा भक्तहरूले सायुज्य मुक्तिलाई अपनाउँदैन, आलिङ्गन गर्दैन। चारवटा मुक्ति सामीप्य, सार्ष्टि, त्यसपछि सारूप्य, सालोक्य। कि भगवानसँग सामीप्य भनेको भगवानको नजिक बस्ने, वैकुण्ठ धाममा भगवानको नजिक बसेर भगवानको सेवा गर्ने, जुनसुकै रूपमा, वृक्षको शरीर हुनसक्छ अथवा भगवान जस्तै शरीर हुनसक्छ, जुनसुकै, या भगवानको चामर बनेर, अथवा भगवानको लागि त्यो के अरे कमलको फुल बनेर इत्यादि विविध प्रकारको हामी सेवा भगवानको नजिक बस्न सक्छौँ। अथवा भगवानको के अरे यो कौस्तुभमणि बनेर, भगवानको माला बनेर भगवानको नजिक बस्न सक्छौँ वैकुण्ठमा, विविध विभिन्न रूपमा बस्न सक्छौँ। त यो के हो? सामीप्य। त्यसपछि सालोक्य। सालोक्य भनेको भगवानकै लोकमा बस्नु, टाढा भए पनि भगवानकै लोकमा बस्नु, पर्वत भएर जे भएर पनि भगवानको लोकमा बस्नु। अनि सार्ष्टि भनेको भगवान जस्तो ऐश्वर्य हुनु, भगवानको जस्तो ऐश्वर्य छ, जति सुन्दर हुनुहुन्छ, जति राम्रो देखिनुहुन्छ नि होइन, त्यस्तै आफू पनि त्यस्तै स्वरूप पाइन्छ।
त्यस्तै ऐश्वर्य पाइन्छ। त्यसपछि अर्को सारूप्य, भगवान जस्तै रूप भएको, भगवान जस्तै रूप पाउन सकिन्छ। अन्त यो चारवटा मुक्तिहरू छन्। यी मुक्ति कसरी प्राप्त गर्ने? त्यसपछि लास्टमा के छ कि आश्रय। त भगवान श्री कृष्ण यी सम्पूर्ण जगतको, ब्रह्माण्डको, जीव सबै जुन छन् सबैको आश्रय, परम आश्रय को हुनुहुन्छ? भगवान श्री कृष्ण हुनुहुन्छ। ती 10वटा विषयवस्तुमा अगाडिको जुन 9वटा छ त्यो के हो? आश्रित हो। र भगवान को हुनुहुन्छ? आश्रय हुनुहुन्छ। यी सबै जुन के छ भगवानमा आश्रित छ। हामी भगवानलाई, शक्तिमानलाई बुझ्नलाई के पहिला बुझ्नुपर्छ? शक्तिलाई बुझ्नुपर्छ, हो कि होइन? हामी भगवान श्री कृष्णको कृपा पाउनको लागि पहिला कसको कृपा पाउनुपर्छ? राधारानीको कृपा पाउनुपर्छ, हो कि होइन? त्यसै गरी भगवानको आश्रय, परम आश्रय प्राप्त गर्नको लागि के गर्नुपर्छ? पहिला यी आश्रित तत्त्वहरूलाई बुझ्नुपर्छ। यो 9वटा जुन कुरा छ यसलाई, अगाडिको 9वटा कुरा यसलाई बुझ्नुपर्छ। त्यही भएर जुन अहिले हामी अध्ययन गरिरहेछौँ त्यो के हो? भागवत नै हो, आश्रित हो। यो हामी पढ्नुपर्छ, सुन्नुपर्छ, जान्नुपर्छ। र यो हामी पढ्यो भने के हुन्छ त? भागवतमको दोस्रो स्कन्धको दोस्रो अध्यायको 37औं श्लोकमा त्यहाँ भनिएको छ कि पिबन्ति जे भागवत आत्मन सताम, कि जो व्यक्तिले भागवत पिउँछ, कसरी पिउँछ? कथामृतम कर्ण पुटेषु संभृतम, कि श्रवण पुटेषु, कि यो पुटेषु भनेको कानको प्वाल, यो श्रवण जुन कानबाट हामी श्रवण गर्छौँ, यो श्रवणको यो हाम्रो कानको प्वाल छ, त्यसमा कथामृतम समृतम, भगवानको कथालाई भरिभरि राख्ने, भरिभरि राख्ने। जसरी पर्समा हामी पैसा भरिभरि राख्छौँ, हैन, थालमा मिठाई भरिभरि राख्छौँ, हैन? त्यसै गरी कानमा हामी पिउने कसरी हो? कानबाट पिउने हो, मुखबाट होइन कि कानबाट पिउने हो, भरिभरि राख्ने हो। अनि त्यो राख्यो भने के हुन्छ? पुनन्ति ते विषय विदूषिताशयम, कि हाम्रो विषय वासनाहरू छ जुन हाम्रो हृदयमा विषयहरू छ, त्यसलाई के भन्छ? दूषित कल्मसहरू छ, त्यसलाई के गरिदिनुहुन्छ भगवान्ले? पुनन्ति ते। त्यो जब हामी कथा श्रवण गर्छौँ त्यसले के गर्छ? पवित्र गरिदिन्छ, हाम्रो हृदयलाई पवित्र गरिदिन्छ यो विषय वासनाहरूबाट। अनि त्यसपछि के हुन्छ? ब्रजन्ति तच्चरणा सरोरुह अन्तिकम, कि त्यसपछि हामी कहाँ जान्छौँ? भगवानको धाम जान्छौँ। ब्रजन्ति तच्चरणारविन्द, भगवानको चरण कमल हामी प्राप्त गर्छौँ। जुन यहाँ आश्रयको कुरा जुन गरिएको छ त्यो कसरी? कि हामी भागवत श्रवण गरेर, भागवत नित्य निरन्तर रूपमा के गरेर? श्रवण गरेर। यहाँ भागवतमा जति पनि प्रसङ्ग आउँछ सबैलाई हामीले एकदम ध्यानपूर्वक सुन्नुपर्छ। यसलाई होइन कि ए अब त यहाँ अब सृष्टिको कुरा आयो, दिमाग क्यान्टो 2 दोस्रो स्कन्ध र पाँचौँ स्कन्ध पढ्नु भने त बाउन्सर जान्छ, के भनेको के भनेको होइन? किनभने त्यहाँ सृष्टिको कुराहरू छ होइन, यो लोकमा यस्तो छ, त्यो लोकमा यस्तो छ इत्यादि, कसरी यो सृष्टि भयो होइन, त्यसपछि कसरी पहिला ध्वनि आयो, ध्वनिबाट आकाश आयो, आकाशबाट फेरि हावा आयो होइन इत्यादि, हावाबाट फेरि आगो आयो, आगोबाट पानी आयो, पानीबाट फेरि पृथ्वी आयो, कसरी आयो कसरी, दिमाग खराब हुन्छ होइन। त कतिपय कुरा हामी बुझिन्छ, कतिपय कुरा हामी बुझिँदैन। किन बुझिँदैन? किनभने हाम्रो योग्यता नपुगेको हुनसक्छ। त एउटै कुरा जस्तै हाम्रो नाम, हाम्रो नाम केही होला, हाम्रो नाम हाम्रो आमा बुवाले दिनुभएको हो। त हामी जन्मिने बित्तिकै मेरो नाम यो भन्ने त थाहा थिएन, ट्याग लिएर आएका थिएनौँ होइन, ट्याग लिएर आएको थियो कोही? थिएन। त अनि हामीलाई कसैले केही नामले बोलाउनुहुन्छ, अनि हामी बच्चा हुँदा यता हेर्छौँ उता हेर्छौँ कोही छैन होइन, नामले बोलाइरहेछ भन्छ मै होला, अनि पटक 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 भन्दा भन्दा अनि त्यसपछि what is your name भन्दा हामी त्यही नाम भन्छौँ, हो कि होइन? हो, सो त्यसरी नै हामी पटक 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 भागवत श्रवण गरिराख्नुपर्छ। कतिपय कुरा हामी अहिले भर्खरै बुझिँदैन, जसरी आमा बुवाले हामीलाई कति कति हाम्रो आफ्नो वरिष्ठजनले अग्रजनहरूले हामीलाई केही उपदेशहरू दिनुहुन्छ, उतिखेर हामीलाई मन नपर्न सक्छ, पछि लाती जुत्ता खाएपछि होइन, अनि त्यसपछि ठिकै भन्नुभयो रहेछ। त कतिपय कुरा उतिखेरै बुझिन्छ, बुद्धिमानीले के गर्छ? सुनेर बुझ्छन्, र जो अलि अल्प बुद्धि भएका छन् उनीहरूले के गर्छन्? भोगेर बुझ्छन्। त हाम्रो आमा बुवाले, हाम्रो वरिष्ठजनहरूले जुन हामीलाई उपदेश दिनुहुन्छ, यसरी गर्नुहोस् यसरी गर्नु भने पछि राम्रो हुन्छ। अनि हामीलाई लाग्छ हामी त पढे लेखेका छौँ, हामी त एडभान्स होइन। आमा बुवाले भन्नुहुन्छ भागेर बिहे गर्नु हुँदैन, होइन, अथवा भनौँ न चुरोटहरू खानु हुँदैन इत्यादि विविध किसिमको हामीलाई उपदेशहरू दिनुहुन्छ। मन्दिर जानुपर्छ, बिहान उठ्नुपर्छ, बिहान उठ्नु पर्छ भन्दा त कसैलाई मन पर्दैन, बिहान अझै नुहाउनु पनि पर्छ अरे होइन, त्यो पनि चिसोमा, त्यो पनि चिसो पानीले होइन, त्यो झनै मन पर्दैन। इत्यादि कुराहरू मन नपर्न सक्ला, तर यो आउने समयमा हामी पछि बुझ्छौँ यदि भाग्यमानी छौँ भने, नत्र नबुझिकनै मर्छौँ। त्यही भएर हामी भागवतलाई के गर्नुपर्छ? नित्य रूपमा श्रवण गर्नुपर्छ। र नित्य रूपमा श्रवण गर्यो भने हाम्रो जुन काम, क्रोध, लोभ, मोह, मद, मत्सर इत्यादि जुन छ त्यो के हुन्छ? नष्ट भएर जान्छ। यहाँ प्रभुपादजीले यहाँ अनुवादमा भन्नुभएको छ कि दुईटा साँढे जुध्छ एउटा लक्ष्यको लागि, गाईको लागि। त यहाँ पनि जुधाइ भइरहेछ। भगवान र हिरण्याक्ष र हरि जुधिरहनु भएको छ के को लागि? पृथ्वीलाई बचाउनको लागि, देवी देवतालाई बचाउनको लागि। त एउटाको उद्देश्य के छ? अब जसरी साँढेको जुधाइ भयो भने त त्यहाँ के छ? इन्द्रिय तृप्ति छ हैन? के छ? दुइटैमा जो जित्छ त्यो उसले इन्द्रिय तृप्ति गर्छ। तर यहाँ जुन भइरहेको छ यसले के गर्छ? हामीलाई बचाउँछ। पृथ्वी नभए हामी कहाँ हुन्थ्यौँ? पृथ्वी यदि हिरण्याक्षले जितेको भए हामी कहाँ हुन्थ्यौँ? हामी त गर्भोदक सागरमा डुबिरहेको थियौँ, हामी हुँदै हुन्थेन। त भगवान्ले हामीलाई यो मौका दिनको लागि, त यो धर्मयुद्ध हो। जसरी अर्जुन जुन महाभारतको युद्ध भयो त्यसमा एकापट्टि अर्जुन हुनुहुन्थ्यो, अर्कोपट्टि को हुनुहुन्थ्यो? दुर्योधन हुनुहुन्थ्यो। युद्ध त दुवैजनाले गरे, तर एउटा के को लागि थियो? धर्मको लागि, राम्रोको लागि थियो भने अर्को विनाशको लागि थियो, नराम्रोको लागि थियो। यहाँ भगवान्ले जुन गर्दै हुनुहुन्छ के गर्नको लागि? धर्म स्थापनाको लागि। भगवान्ले भगवद्गीतामा भन्नुभएको छ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। कि भगवान पुनः पुनः आउनुहुन्छ के को लागि? धर्म स्थापनाको लागि। परित्राणाय साधुनं विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त धर्मको स्थापना गर्नको लागि यहाँ मनु महाराजलाई आदेश भयो ब्रह्माजीले कि सृष्टि गर। सृष्टि गर्न जाँदा पृथ्वी गायब छ, कहाँ गर्ने सृष्टि? बुवाले पठाउनु भयो केही काम गर्नको लागि, भन्नुभयो जा कलेज जा पढ्न, कलेज जा पढ्न जाँदा कलेजै गायब छ, कहाँ पढ्ने होइन? त्यसरी नै अब यहाँ काम गर्न पठाउनु के अरे सेवा दिनुभयो, सेवा गर्नलाई निस्किनु भयो, तर के भयो? त्यहाँ गायब छ। अनि त्यसपछि प्रार्थना गरेपछि भगवान आउनुभयो। यसरी हामी यो देख्छौँ, यो जुन भगवान यहाँ यति लीला गर्दै गरिरहनु भएको छ के को लागि? धर्म स्थापनाको लागि। किनभने यदि असुरहरू जिते भने के हुन्छ? धर्मको स्थापना हुँदैन, अधर्मको स्थापना हुन्छ। र यदि सुरहरू अथवा देवताहरू जिते भने के गर्छन्? धर्मको स्थापना गर्छन्। यज्ञ हुन्छ, पूजापाठ हुन्छ, मन्दिर जान्छन्, भगवानको कथा गीता इत्यादि ग्रन्थहरू पढ्छन्, प्रचार हुन्छ। अनि के हुन्छ? मान्छेले जुन भगवानको जुन सृष्टिको प्रयोजन छ कि यहाँबाट बद्ध जीवहरूलाई निकाल्ने, त्यो के हुन्छ? फुलफिल हुन्छ। त्यो अन्ततोगत्वा हाम्रै भलाइको लागि यहाँ युद्ध गर्दै हुनुहुन्छ। हाम्रै भलाइको लागि के गर्दै हुनुहुन्छ? युद्ध गर्दै हुनुहुन्छ। त यो जुन हाम्रो विषयहरू छ, अब हामी यहाँ त आइसक्यो, भगवान्ले यत्रो युद्ध गर्नुभयो, हाम्रो लागि गर्नुभयो र हामीलाई मतलब छैन, होइन? हामीलाई मतलब छैन। त अब हामी यहाँ आइसकेपछि हामी बुझ्नुपर्छ कि हामीलाई मतलब किन छैन कि यो विषय वासनाहरूले हामीलाई यहाँ बाँधेर राखेको छ, देखिँदैन, देखिँदैन। हामी बाँधिएका छौँ तर देखिँदैन। भागवतमा दुई ठाउँमा भनिएको छ कि हामी कसरी बाँधिएका छौँ। आत्मजया सुतागार पशुद्रविना बन्धुषु निरूढ मूल हृदयान आत्मावान बहुमन्यते। कि आत्मा, आफ्नो शरीर, जया, जया बच्चन थाहा छ नि होइन? जया बच्चन सुनेको छैन? अमिताभ बच्चनको श्रीमतीको नाम हो। जया, जया भनेको लक्ष्मीजीको नाम हो कि खास गरी। जया भने चाहिँ श्रीमतीलाई भनिन्छ जया, सम्बोधन गर्दा श्रीमतीलाई के भनिन्छ? जया। आत्मा जया सुतागार, सुत भनेको छोराछोरी, आगार भनेको घर। आत्मा जया सुतागार पशु गाडी घोडा, द्रविणा धन सम्पत्ति, बन्धुसु आफन्तहरू, निरूढ मूल हृदयन, कि हृदयमा यति गाडिएर बसेको छ कि आत्मवान बहुमन्यति। यी कुराहरू हामीसँग भयो भने त हामी बुझ्छौँ कि मसँग सबै कुरा छ, म खुसी छु, अब मलाई अरू केही चाहिएन संसारको। यी कुराहरूमा हामी फँसेका छौँ। र यो सुतागारको दुईटा अर्थ गर्नुहुन्छ आचार्यले। सुतागार भनेको जस्तै कारागार भनिन्छ होइन, कारागारमा के हुन्छ? कैदीहरू हुन्छ। कसरी बाँधेर राखेका हुन्छन्? करताल भन्छ नि हामी, कर भनेको हात, हातले बजाउने नि, त कारागार भनेको हात बाँधेर राखेको हुन्छ, हातमा हतकडी हुन्छ नि, हो नि, त्यसरी बाँधेर राखेको हुन्छ। सुतागार भनेको सुतले बाँधेर राखेको हुन्छ, छोराछोरीले बाँधेर राखेको हुन्छ, जान दिँदैन। यो एट्याचमेन्ट, हाम्रो घर परिवार छोराछोरी आफन्तसँग जुन एट्याचमेन्ट हुन्छ, यसले हामीलाई बाँधेर राखेको हुन्छ, यहाँबाट हामीलाई निस्किन दिँदैन। त्यही भएर भगवानको यो जुन प्रयोजन छ यसमा हामीले भाग लिने प्रयास गर्नुपर्छ। कसरी हामी यो जान्छौँ, बुझ्छौँ त यो नित्य रूपमा जब हामी भागवतको श्रवण गर्छौँ। त्यही भएर नित्यम भागवत सेवया भनिएको छ। त्यही भएर हामी नित्य निरन्तर रूपमा के गर्नुपर्छ? भागवतको श्रवण गर्नुपर्छ। नत्र के हुन्छ, हामी पनि जुधेको जुधै गर्छौँ। यहाँ जसरी गोरु जुधाइ भइरहेछ, यहाँ भन्नुभएको छ गोरुको जुधाइ जस्तै भन्नुभएको छ, त हामी पनि यो संसारमा लडिरहेका छौँ, मरिरहेका छौँ, के को लागि? इन्द्रिय तृप्तिको लागि। हामी कसैलाई पिटिरहेछौँ के को लागि? ठगिरहेछौँ के को लागि? इन्द्रिय तृप्तिको लागि। हामी कसैसँग झगडा गरिरहेछौँ के को लागि? इन्द्रिय तृप्तिको लागि, हो नि। हामी कोहीसँग ईर्ष्या गरिरहेछौँ के को लागि? इन्द्रिय तृप्तिको लागि। कसरी उसलाई खुट्टा तानेर उसको 50,000को स्यालेरी छ, मेरो 10,000को छ, अब आफू कसरी अपग्रेड गर्ने त्यो सोच्दैन, कसरी यसलाई आफ्नो लेभलमा झार्ने हो, त्यसरी गर्छन्, होइन। त्यही भएर यी कुराहरूबाट हामी बच्नुपर्छ। र बचिन्छ कसरी? भोगेर होइन। भोगेर हामीसँग समय कम छ, सबै कुरा भोगेर सकिँदैन, भोगेर म बुझ्छु भनेर सकिँदैन। के गर्नुपर्छ? सुनेर सिक्नुपर्छ। आयु कम छ हामीसँग, प्रायः अल्प आयु छ, अल्प आयु छ हामीसँग। त्यही भएर यो अल्प आयुको सदुपयोग गर्नुपर्छ। के गर्नुपर्छ? नित्य निरन्तर रूपमा श्रीमद् भागवतमको के गर्नुपर्छ? श्रवण गर्नुपर्छ। र कसकोबाट श्रवण गर्नुपर्छ? श्रील सनातन गोस्वामीजीले भन्नुहुन्छ कि अवैष्णव मुखोद्गीर्ण हरिपूत कथामृतम श्रवण नैव कर्तव्य, श्रवण नैव कर्तव्य सर्पोच्छिष्ट यथापय। कि अवैष्णव मुखोद्गीर्ण, अवैष्णवको मुखबाट सुन्नु हुँदैन। पूतम हरिकथामृतम, जति पवित्र भए पनि हरिकथा त पवित्र छ रै पनि अवैष्णवको मुखबाट सुन्नु हुँदैन। श्रवण नैव कर्तव्य, श्रवण गर्नु हुँदैन। किन? सर्पोच्छिष्ट यथापय, कि सर्पले दुधलाई छोइदिएछ भने दुध दुधै देखिन्छ, तर त्यो खायो भने के हुन्छ? मान्छे मर्छ। दुध खायो भने के हुन्छ? पोषण हुन्छ। र त्यो सर्पले छोएको दुध खायो भने के हुन्छ? मृत्यु हुन्छ, विनाश हुन्छ। त्यही भएर अवैष्णवको मुखबाट सुन्नु हुँदैन। त कसकोबाट सुन्ने? वैष्णवको, शुद्ध भक्तको मुखबाट सुन्ने। अब हामी सोच्न सक्छौँ कि अब शुद्ध भक्त को छ यहाँ, होइन? बोल्ने मान्छे पनि हामी सबै के छ? प्र्याक्टिसिङ डेभोटी हो, हो कि होइन? अब हामीले भनेको सुन्ने कि नसुन्ने? त हाम्रो आचार्यले भन्नुहुन्छ कि जो व्यक्ति शुद्ध भक्तिको मार्गमा लागेको छ, शुद्ध भक्त बन्ने मार्गमा लागेको छ, त्यो पनि शुद्ध भक्त हो। त्यही भएर उहाँबाट सुन्दा हुन्छ। ठिक छ। त्यही भएर हामी के गर्नुपर्छ? भक्तहरूको मुखारबिन्दबाट सुन्नुपर्छ। जो भागवत हुनुहुन्छ, जसले आफ्नो जीवनमा यो भागवतको के अरे आदेशलाई, उपदेशलाई आफ्नो जीवनमा ढाल्नु भएको छ, जसको जीवन चरित्रबाट हामी भागवतको प्रमाणहरू भेट्न सक्छ, उहाँहरूको मुखारबिन्दबाट सुन्नुपर्छ। यताउताबाट सुन्नु हुँदैन। युट्युबमा अहिले यति प्लेटफर्ममा छ, जसले नि जे नि भन्न पाउँछ। तपाईँ पनि आज एउटा च्यानल खोल्न पाउनुहुन्छ, कथा गर्न पाउनुहुन्छ, तर त्यसले प्रभाव दिँदैन। हामीले यसरी गरेमा हामी शुद्ध भक्तिको मार्गमा जब लाग्छौँ अनि बल्ल कसैलाई केही उपदेश दियो भने यसले प्रभाव पार्छ। हरे कृष्ण। यति भन्दै आजको श्रीमद् भागवतमको सत्रलाई यहीँ विश्राम दिन्छु। कसैको प्रश्न जिज्ञासा छ भने 1 मिनट छ हामीसँग, सोध्न सक्नुहुनेछ, नत्र आजलाई हामी यहीँ विश्राम दिन्छौँ। हरे नाम हरे नाम।